हुलाक सेवा विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स देशभरका यातायात कार्यालयमा पठाउन सुरु। सेवाग्राहीमा छायो खुसियाली, सरकारलाई धन्यवाद व्यक्त। सरकारको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णयको चौतर्फी स्वागत। नेपाल डेभलपमेन्ट वाचका अनुसार पारदर्शिता र जवाफदेहिता सुदृढ गर्ने दिशामा महत्त्वपूर्ण कदम भएको भनाए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल सर्वसम्मत चयन। समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने धारणा व्यक्त। गुण्डागर्दीमा संलग्न व्यक्तिहरूको सूक्ष्म विवरण सहितको प्रोफाइलिङ तयार। हालसम्म 1097 जनाको विस्तृत प्रोफाइल तयार भइसकेको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाद्वारा सुरक्षण मुद्रण केन्द्रको निरीक्षण। ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स छाप्ने व्यवस्था लागू गरेको दावी। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा सांसद डाक्टर ओजस्वी शेरचन चयन। समितिको सभापतिमा एमालेका गुरु बरालले समेत मनोनयन दर्ता गराएका थिए। माता तीर्थ औँसी भव्यताका साथ मनाइयो। देशभरका विभिन्न धार्मिक स्थलमा बिहानैदेखि स्नान गर्ने, तर्पण दिने र आमाको सम्झनामा पूजा गर्ने श्रद्धालुहरूको घुइँचो। अर्थ समितिको सभापतिमा सांसद कृष्णहरि बुढाथोकी निर्वाचित। उनी गत फागुन 21मा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा रामेछाप 1बाट निर्वाचित भएका थिए। दुर्घटनामा परी निधन भएका इन्सपेक्टर अभय लामाको अन्त्येष्टि। श्रद्धाञ्जली अर्पणमा गृहमन्त्रीको उपस्थिति। गृहमन्त्री सुदन गुरुङद्वारा लामाको शवको काँध बोकेर श्रद्धाञ्जली व्यक्त। कानुन समितिमा रासोपाकी सांसद समीक्षा बास्कोटा निर्विरोध निर्वाचित। आफूमाथि जिम्मेवारी थपिएको बताउँदै सबै सदस्यहरूसँगको छलफल र समन्वयसँगै समितिको काम कारबाही अगाडि बढाउने जानकारी। सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सांसद भरत खड्का सर्वसम्मत चयन। आर्थिक अनुशासन र वित्तीय अनुशासनलाई प्राथमिकता दिने धारणा व्यक्त। अस्थायी संसद भवनका कारण भएका प्राविधिक तथा व्यवस्थापकीय कठिनाइहरू क्रमशः समाधान गरिने सभामुख अर्यालको भनाई। संसदलाई गतिशील र प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने धारणा व्यक्त। शनिबारदेखि असन क्षेत्रमा सामाजिक तथा परम्परागत कार्यक्रम सुरु हुँदै भौतिक सम्पदाको पुनरुत्थान गर्ने उद्देश्यसहित कार्यक्रम सुरु गर्न लागि प्रवक्ता नवीन मानन्दरको भनाई। वृन्दावन नगरपालिकाद्वारा अतिक्रमित संरचनामा डोजर। प्रशासनिक भवनको काममा अवरोध पुगेपछि प्रहरी प्रशासनको सहयोगमा संरचना हटाइयो। त्रिचन्द्र क्याम्पसमा उच्च शिक्षा लगानी वृद्धिमा माग गर्दै भिक्षमदेही अभियान। उच्च शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सरकारलाई नीतिगत सुधारसहित पर्याप्त बजेट विनियोजन गर्न आग्रह।